भुल्न सक्दिन।
भाउजू, दाइले चिठी पठाउनु भएको कि नै?
पठाउनु भएको छैन, खै किन आजसम्म पठाउनै भएको छैन।
र यत्रो दिन तक भएको गाउँमा पनि नराम्रो नराम्रो कुरा सुन्दैछु।
गएको केही खबर पनि थाहा छैन, खबर पनि पाएको छैनौँ, खै के भयो थाहै छैन।
पत्ता पनि छैन नि। भाउजू, परदेशमा गएको दाइले किन माया मार्नु भयो यसरी?
खै यहाँ हुँदा त यस्तो गर्नुहुन्थेन, परदेशमा गएपछि यस्तो खै के भयो। आजकलको जमानामा फोनहरू पनि छैन, के गर्ने हो।
एक्कासी यसरी माया मार्नु भयो भाइ।
त्यही त अचम्म लाग्छ।
कोही केटीले दाइलाई घुमाएको छ क्या?
खै त्यस्तै छ मलाई पनि लाग्छ।
ल ल भाउजू, म काममा जान्छु, तपाईँ टेन्सन नमानेर बस्नु होला है।
ल ल नानी, राम्रोसँग जानु ल।
काम गर्नको लागि कोही छैन, म एक्लै छु। यो कामले पनि मलाई बस्न दिएन। कति काम गर्ने होला, हात खुट्टा गल्छन् त्यो काम गरी गरी। जिन्दगी पनि कहिले भएन कामले, गरेको गरे, यता गरे उता गरे भन्छन्, कति गर्ने आफू एक्लै, कोही पनि छैनन्, आफू एक्लै गरेको गरे गर्नुपर्छ।
धेरै माया कसैलाई पनि गर्नुहुने रहेछ।
किन र, के भयो र?
ए तिमी आयो, मैले तिमीलाई धेरै भयो सम्झेको।
ए हो, म पहाड गएको थिएँ कि
किन
यस्तै घुम्न।
मेरो याद आएन?
आएको थियो।
कति?
धेरै आएर के गर्नु नि, जीवनमा आफ्नो हुन सकेन।
किन र पराई हुने हो र?
आज मैले गाउँमा के सुनिरहेको छु, सबैले बिहा गर्छन्, सबै डिभोर्स मागिरहेका छन्। मैले के सुनिरहेको छु छोरी?
के हो, कहिले भन्यो र बाबा?
सुनिरहेको छु गाउँमा बहुत कुराहरू।
ए हो, खै त मलाई थाहा छैन।
तिमी पनि एकचोटि बिग्रिरहेको छौ अरे, हो र?
नै,
हो, तिमी पल्लो केटासँग तिमी लागिरहेछौ अरे, सबले बिहा गर्दै डिभोर्स मागिरहेका छन्।
म लागेको छैन।
लागेको छैन भन्न पाइन्न, तिमी लागेछौ। अब तिम्रो अब केटालाई बिहा गरेर मागेर पठाइदिने तिमीलाई।
बुवा मम्मीको सल्लाह नबुझेसम्म म कहीँ पनि जाँदैन।
मैले भनिसकेँ नि मम्मीलाई, एक भने दुई भने मैले भनिसकेँ मम्मीलाई। अब त्यो अब तिमीले के भन्नु पर्दैन। मैले एउटा केटा रोजिरहेको छु, त्यो केटाले तिमीलाई बिहा गर्छ।
उसँग मेरो मनै मिलेको छैन।
भोलि गाउँमा केटा भेट्दा आउँदैछन्, तिमी सुक्क लगाएर तिमी गएर तपाईँ तिमीले त्यससँग बिहा गर्नु हुनुपर्छ छोरी।
ए हो, उसले त मलाई माया गर्छु भनेको थियो, तर उसको जात के हो मलाई थाहा छैन।
ए एका बसमा कुरा हुँदो रहेछ त, तिम्रो पनि त लप्पर रहेछ के अरे, मलाई थाहा नहोला जस्तो गर्छौ। अलिअलि मलाई पनि थाहा थियो छोरी।
हो,
हो, तिमी चाहिँ अर्को केटासँग बिहा गर्ने होइन, म तिम्रो त्यो केटाको जात के हो बल्ल भनेर म तिम्रो त्योसँग बिहा गरिदिन्छु।
ल ल ल, जान्छु म, आफूले माया गरेको केटासँग पनि जान नपाइने।
कहाँ जानु आएको छोरी तिमी? जा जा, अर्कोचोटि फर्केर नआइस्।
जान्छु नि म जहाँ गए पनि, तपाईँले के भयो?
छोरी मान्छे भएर पनि मर्न जान्छ भने लाज मान्दैन अलिकति? तिमी जाऊ, फर्केर नआए छोरी, जाऊ।
नै मान्दैन म कहिले आउन्न।
मैले बाबाले भनेको अलिकति बुझ्नुपर्छ, थाहा छैन?
नमस्ते ससुराबा।
के को नमस्ते गरिरहेको? एक त झन् छोरीले टेन्सन गरेर भागिसकेकी छिन्, तिमी पनि अहिले नमस्ते भनिरहेका छन्।
के भयो? के भयो र?
गाउँमा सहरबाट केटा छोरीलाई हेर्न आउनु लागेको थियो, त्यो तिमी बिना बाँध्नै सक्दैन भागेर गइसकी।
कहाँ
कता कता गई रसलिङ गइसकी, आधी बाटो भन्नु त गइरहेको थियो रोक्न।
खोज्नु जानुपर्छ त।
तिम्रै टाउको, तिमी 10 वटा आफूले झुक्काइराख्ने, म तिमी सुरु सुरु बिहा गर्छु भने म बिहा गरिदिन्थेँ त। त्यो सहरबाट केटा हेरेर आइसकेको थियो
ए हो र?
हो नि। आफू पहिला कुरा नबुझ्ने, पछि आएर यहाँ झगडा फुटिन्छ मसँग।
मलाई जसरी भए पनि त तपाईँको छोरी चाहियो।
अब तिमीले चाहियो भनेर चाहिन्छ, अब कहाँ यहाँ पाउँदै भन्नु। अब तिमीले सहरबाट केटा आउँदैछ हेर्न, अब सानोसम्म छोरी भेटिन् भेटिन् भेटिन्, नत्र तिमी ल्याउला।
त्यसरी कहाँ म जान्छु?
यतादेखि गएको सुरु सुरु राख्छु मारे आधा बाटो म गएको सामानमा भेटाउने दिइन्। जाऊ जाऊ, काजीबा ढोकिदिएँ।
आज किन हजुरको मुख त निराश मानिरहेको छु?
के गर्नु, मैले भोग भनिन, तिर्खा भनिन, मेरो आफ्नो जति जीवनमा सङ्घर्ष दुःखहरू गरे। ए बस न, ओहो म त कस्तो आफ्नो मनको पीडा सुनाउनको लागि हतार भएको कि कहिले कस्तो के गर्नु,
पर्दैन पर्दैन काजीबा, कहिले कसो भुलिहाल्नुहुन्छ तपाईँले पनि।
के गर्नु त, मैले आफ्नो पसिना सारा बगाएर धेरै दुःख गरेँ अनि जीवनमा। तर के गर्नु, अहिले चाहिँ गाउँ समाजमा धेरै कुराहरू फैलिरहेको छ कि विवाह गर्छन्, विवाह गरेर धेरैको अहिले
उसलाई माग्न आउँदै थिएँ, त्यही भएर झुरेर मर्छु भनेर भागेर गएछ।
ए त्यसो त नगर्नु पर्थ्यो नि आखिर, किन यो अहिले यो उनको त अहिले 16-17 वर्ष उमेर भयो, अहिले त यो लभ म्यारेज गर्ने समय त होइन त, उनको त अहिले पढ्ने समय राम्रोसँग पढ भनेर अहिले बरु पछि पछि गयो भए त हुन्थ्यो त।
खै त काजीबा, मैले पनि त्यो कुरा पुस्लुक्क बुझेँ। स्कुल पढ्न लागि नानीको अब के भयो कि त्यसरी बिग्रिरहेछिन्।
ए हेर न, मेरो पनि एउटा छोरो छ, त्यो छोरोले पनि जहिले पनि केटी हेर्न जाने केटी हेर्न जाने भनेर हैरान गरेर के गर्ने जा त भन्दा एक दिन गएको पुरा दाँत फुस्केको केटी हेरेर त हेरेछ नि, त्यो फेसबुकमा कि फेसबुकमा त्यो हेरेछ पुरा अगाडि त्यो प्रोफाइलमा के राम्रो हालेछन् है फोटो, अनि हाल्दाखेरि चाहिँ पछि भेट्न गएछ त्यो छोरो के, बाबा यति राम्रो केटी थियो कि यति राम्रो भनेको पछि त भन्दाखेरि त पुरा दाँत फुस्केको एउटा दाँत नभएको अरे होइन। मलाई त यस्तो लाग्यो कि गलत तरिकाले गर्छन् केटाकेटीले।
हो काजीबा, ऐचालको इन्टरनेटमा पनि कस्तो कस्तो नौलो नौलो कपडाहरू सब हाल्दै आएको रहेछ। त्यही तरिकाले केटीहरू पनि कस्तो छोराहरू पनि कस्तो बिग्रेका हुन् कि आजकलको जमानामा। हाम्रो जमानामा त काजीबा यस्तो कुरा थिएन नि काजीबा,
के गर्नु, थिएन थिएन, पहिला त यस्तो राम्रो थियो होइन, अब सबै कुराहरू अर्ग्यानिक अर्ग्यानिक मात्रै राम्रो राम्रो कुराहरू थिए। अब अहिले चाहिँ होइन, अहिलेको जीवनमा होइन, पहिला पहिला त कस्तो थियो भने यति राम्रोसँग जिन्दगी चलाउनको लागि आँट गर्थे, काम गर्थे होइन। अहिले त के छ भने अलिकति के झगडा भयो भन्ने बित्तिकै डिभोर्स माग्छन्।
बिग्रिसकेको छ। छोरीले खालि बिहे गर्छु भन्छन् भन्छन्, लास्टमा कोही केटालाई डिभोर्स दिन्छ भन्ने के पो लागिरहेछ।
ए
सरबाट केटालाई चाहिँ मागेर ट्याक्क बिहा गरिदिउँला भन्ने लगन जुटाएको थिएँ।
ए
छोरीले मान्दै मानेनन्, नै म त्यही केटासँग बिहा गर्छु भनिन भनेको थिएँ। मैले जबरजस्ती भनेर तिनलाई मान्दैन भनेर झुरेर मर्छु भने गइन्। आधी बाटोसम्म त गएको थिएँ काजीबा, तर त्यो फेलै परेन नि छोरी पछि कहाँ भएन कहाँ।
ल ल हुँदैन, त्यस्तो गर्नु हुँदैन, जानुपर्छ हामी सबै गाउँलाई खोजेर जानुपर्छ हामी है।
हुन्छ काजीबा, सब गाउँले भोलि सब गाउँले खेर भएर जम्ला काजीबा खोज्न।
नै नै भोलि
ल ल काजीबा, अहिले छोडिदिनु, अब भोलितिर जम्ला, अहिले साँझ पनि पर्न लागिसक्यो।
ल अब के गर्नु त, अब भोलितिर भन्छ भने ठिकै छ, जाम्ला भोलितिर, ठिकै छ, जाम्ला नि है।
हस् काजीबा, म पनि जान्छु त काजीबा।
ल केही पाइन्छ नि त्यसो चिज खाएर जाउँ न, मैले बाबुलाई चाहिँदैन।
नै काजीबा केही चाहिन्न, हदिर खाएको आएको। नमस्ते काजीबा।
ल ल ल ल हुन्छ, नमस्ते, राम्रोसँग जाऊ ल।
ल
यो कर्मले यस्तै
यो छोरी पनि कहाँ गएकी हो रे कि अहिले सकन आइसक्ने?
आए के आमा कति बोल्न सकेको हो के?
अनि कहाँ गएकी थिइस् र त?
टोयलेटमा गएको थिएँ। बोलाउन पनि बोलाउनु हुन्छ, 10 बेला बोलाउँछ।
नबोलाएर के गरौँ?
तँलाई पैसा म हामीलाई दिनुहुन्न।
तर हक भनेको के हक जा झाक झाक।
होइन, के भइरहेछ?
नमस्ते काजीबा,
नमस्ते, के गरिरहेछ त नि आजभोलि? हो र, अनि अरू चाहिँ के कसो चलिरहेछ त?
बसिरहेछौँ,
किन एक्लै एक्लै झगडा गरिरहेछ?
राम्रै चलिरहेछ,
ओहो, आँप पनि धेरै फलाइरहेछ अहिले साल त।
खला छौँ
ए अनि अरू घर गाउँतिर के कस्तो गरिरहेको त?
राम्रै।
ए ल ल, ओ मेरो पनि यतै ठिकै छ।
तपाईँहरू
त्यही हो बस, त्यो छोरो चाहिँ विदेश जान्छु भन्थ्यो के अरे, अब खै कहिले जान्छ, त्यसको अझै भिजा आएको छैन, अस्ति गएर पठाइहालेँ, के भन्ने खै त।
छोरी पनि कहाँ गएको छन् कि घर कति बस्दैन।
होइन अङ्कल, तपाईँको त छोरी हराएछ अरे होइन?
हो छोरी हराएकै हो, तिमीलाई कसले भन्यो फेरि?
मैले यसो गाउँतिर घुम्न जाँदाखेरि सुनेको थिएँ।
सुन्नुपर्छ कहिले कसो गाउँको कुरा पनि। मलाई पनि थाहा थियो, तिमीलाई पनि थाहा रहेछ। अब गाउँ मिलेर सब गएर भन्नुपर्छ उहाँ।
ल ल हुन्छ। कहिले जाने त छोरीलाई खोज्न?
भोलि जाँदैछ हामी खोज्न, तिमी पनि सब काजीबाको घरमा भेला हुन आउनु।
आजै जानुपर्ने, भोलिसम्म कहाँ पुग्ने हो?
कहाँ पुग्ने हो र? अघि भर्खर गएको थियौँ, भोलिसम्म त भेटाइहाल्यौँ नि हामी।